हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदै। तीजमा महँगा गहना लगाएर बालबच्चा बोकेर पशुपति नआउन पशुपति विकास कोषको आग्रह। संविधान विपरीत अभिव्यक्ति दिने नेताको भण्डाफोर गर्न प्रचण्डको कार्यकर्तालाई आह्वान। ओलीलाई प्रचण्डको जवाफ, जनताको राउन्ड किक कस्तो हुन्छ देखिनेछन्। सत्ता बाहिर पुगेपछि प्रचण्ड अतिवादी अभिव्यक्ति दिँदैछन्। बालेनको विषय प्रधानमन्त्रीसँग जोड्न जरुरी छैन, एमाले महासचिव पोखरेलको भनाई। 2084मा एमाले बलियो शक्तिका रूपमा स्थापित हुनेछ, एमाले महासचिव पोखरेलको दावी। प्रचण्ड, बाबुराम र वैद्यलाई श्रेष्ठको प्रश्न, उपलब्धि प्राप्तिका लागि लड्ने कि आफू आफू लडेर बस्ने? हामी नेताकै कारण युवामा निराशा छायो, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीको भनाई। निर्मला पन्त हत्या प्रकरणमा सूक्ष्म अनुसन्धान हुने गृहमन्त्री रमेश लेखकको भनाई। सार्क मुलुकका प्रमुख निर्वाचन अधिकारीले राष्ट्रपति पौडेललाई भेटे। प्रमुख प्रशासकीय अधिकृतको अमेरिका भ्रमण रोकेकोमा मन्त्रीसँग जवाफ माग। कर्मचारीको अमेरिका भ्रमण रद्दबारे मन्त्रीको जवाफ, नटेरेकाले बाध्य भए। मन्त्री अधिकारीलाई सार्वजनिक माफी माग्न सहकारी पीडितहरूको माग। निजामती विधेयकमाथि संसदीय समितिमा सैद्धान्तिक छलफल सुरु। काठमाडौँ महानगरपालिकाले सुरु गर्यो सहकारीको अनुगमन र कारबाही। 7वटालाई थप कारबाही गर्न सीआईबीमा पत्राचार। बन्सरी डाँडा ल्यान्डफिल साइट काठमाडौँ महानगरले सीसीटीभीबाट निगरानी गर्ने। 5 थर बम विस्फोट, घाइतेको उपचारमा प्रदेश र संघ सरकारको बेवास्ता। 26 गतेका लागि बोलाइयो गण्डकी प्रदेश सभाको बैठक। सुदूरपश्चिमको पर्यटन विकासमा सरकार गम्भीर रहेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। काङ्ग्रेसले गर्यो हेटौँडा उपमहानगरको कार्यपालिका बैठक बहिष्कार। सरकारको सबै शर्त मान्न टिकटक तयार, प्रतिबन्ध हट्दै। कोशी, मधेस र गण्डकीका केही ठाउँमा भारी वर्षाको सम्भावना। युवा युवतीलाई शरीर बन्धक बनाई यातना दिने 4 जना पक्राउ। सुन्दरी जलमा एक युवतीको शव भेटियो। बिहिबार पनि सेयर बजार घट्यो, नेप्से परिसूचक 2727 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा भारतमा छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेपछि मूर्तिकार पक्राउ। रुसी सरकारी मिडियाका 10 अधिकारीमाथि अमेरिकाले लगायो प्रतिबन्ध। इजरायली आक्रमणबाट एक हप्तामा वेस्ट बैंकमा 33 प्यालेस्टाइनीको मृत्यु। इजिप्टबाट गाजामा हतियार तस्करी गरेको इजरायलको दावी इजिप्टद्वारा अस्वीकार। र खेल खबरमा स्कटल्यान्ड विरुद्धको पहिलो टी20मा अस्ट्रेलियाको 7 विकेटको सहज जित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज हरितालिका तीजको अघिल्लो दिन दर खाएर मनाइँदै यस सम्बन्धी प्रसङ्गबाट। हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदैछ। दर खाने दिन परिवार, इष्टमित्र र छिमेकी भेला भएर विभिन्न परिकार खाँदै रमाइलो गर्ने चलन छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकाले त्यसको आडिलोको लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने चलन छ। सनातन हिन्दू धर्मावलम्बी नेपाली महिलाहरूले विशेष तयारीका साथ तीज पर्व मनाउने क्रम यसै दिनदेखि सुरु हुन्छ। दर खाने दिन परिवार, नातेदार र आफन्तहरूबीचको एकता र मेलमिलापको प्रतीक हो। यस दिन परिवारका सबै सदस्यहरू, आफन्तहरू र साथीहरूलाई आमन्त्रित गरिन्छ। सबैजना एक ठाउँमा भेला भएर भोजन गर्छन्, जसले पारिवारिक सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। तीज र दर खाने दिन महिलाहरूका लागि विशेष अवसर हो, जहाँ उनीहरू आफ्नो सुख दुःख बाँड्न सक्छन्। यो दिन महिलाहरूले एक आपसमा आत्मीयता साटासाट गरेर सामाजिक, मानसिक र भावनात्मक रूपमा सशक्त बन्ने मौका पाउँछन्। शाब्दिक रूपमा दर भनेको दरो या बलियो भन्ने बुझिन्छ। भोलि व्रत या पूजा अर्चना गरेर मात्र खान पाउने प्रावधान भएको अवस्थामा अघिल्लो दिनको राति दरिलो वा आडिलो खाना खाएर सुत्ने, सकेसम्म ढिलो खाना खाएर सुत्ने चलन थियो। यही चलनलाई दर खाने दिन भनिएको हो। ज्योतिषाचार्य एवं वास्तुविद पण्डित नारायण प्रसाद दुलालका अनुसार धार्मिक मान्यता अनुसार सत्ययुगमा पार्वतीले पनि भाद्र शुक्ल द्वितीयाकै दिन दर खाई तृतीयामा व्रत तथा पूजाको प्रभावले महादेव स्वामी पाएको विश्वास छ। त्यसैले दर खाने दिनले सामाजिक, सांस्कृतिक र धार्मिक दृष्टिकोणले विशेष महत्त्व राख्दछ, उनले भने। तीजको दिन भोले बाबाको व्रत बस्दा भोको पेट भयो भने स्वाभाविक रूपमा व्रतालुको ध्यान भोक र भोजनतिर जाने भएकोले पूर्ण ध्यान भगवानमा मात्र जाओस् भन्ने उद्देश्यले अघिल्लै दिन खाइने पौष्टिकताले भरिपूर्ण दरिलो परिकार भोजन गर्ने चलन छ। परिवारका सबै सदस्यहरू, आफन्तहरू र साथीहरू सबैजना एक ठाउँ भेला भएर विशेष रूपमा गीत सङ्गीत, नृत्य र भजन कीर्तनको पनि आयोजना गरिन्छ। यो दिन पारिवारिक वातावरणलाई अझ रमाइलो बनाउँछ। यो समयमा परम्परागत गीतहरू पनि गाइन्छन्, जसमा दुःख, सुख र भावनाहरू व्यक्त हुन्छन्। तीजमा माइतीले छोरी चेलीलाई घरमा बोलाएर मिठा मिठा परिकार खुवाउने चलन छ। विवाहित महिलाले पतिको दीर्घायुको कामना तथा अविवाहितहरूले योग्य पतिको माग गर्दै भोलिपल्ट निराहार व्रत बस्ने उद्देश्यले यो दिन घर घरमा खास गरी दुधबाट निर्माण मिष्टान्न परिकार तयार गरी दर खाने चलन छ। तीजमा महिलाहरूले दरका रूपमा खीर, पुरी, तरकारी, सेलरोटी, मिठाईहरू आदि बनाउने परम्परा पनि छ। स्थान अनुसार दर खाने परिकारहरू फरक फरक छन्। त्यस्तै आधुनिकतासँगै परिकारहरूमा पनि फरक आउन थालेको देखिन्छ। हिजो आज तीज आउनुभन्दा हप्तौं अघिदेखि नै दर खाने र खुवाउने कार्यक्रम हुने गर्दछन्। सहर बजारमा हुने यस्ता दर कार्यक्रममा सात्विक, तामसी तथा मदिरायुक्त भोजन समावेश हुन थालेको देखिन्छ। यो दरको नाममा विकृत भएको ज्योतिषाचार्य दुलाल बताउँछन्। दरका नाममा मादक पदार्थको प्रयोग तथा खानाको अतिप्रयोगले व्यक्तिको शारीरिक स्वास्थ्यमा असर पुर्याउँछ नै समाज र स्वास्थ्य समेत खलबलिन्छ, दुलाल भन्छन्। यसले बालबच्चा र नयाँ पुस्तालाई नराम्रो असर गरेको देखिन्छ। त्यसैले विकृति, विसङ्गति र खानपिनप्रति सचेत हुन आवश्यक छ। पशुपति क्षेत्र विकास कोषले हरितालिका तीजको अवसरमा पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई महँगा गरगहना र साना बालबालिका लिएर नआउन आग्रह गरेको छ। हरितालिका तीजको व्यवस्थापन सम्बन्धी जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कोषले पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई महँगा गरगहना र साना बालबालिका लिएर नआउन आग्रह गरेको हो। भेडभाडमा गरगहना चोरी हुने, हराउने डर हुने भएकाले गरगहनाले सजिएर नआउन आग्रह गरेको पशुपति विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले बताए। उनले भने, विगतका वर्षमा गरगहना चोरी भएको, हराएको गुनासो धेरै आएकाले यस वर्षदेखि सार्वजनिक रूपमै गरगहना लगाएर नआउन अपिल गरेका हौँ। महँगा गरगहना हराएमा स्वयं व्यक्तिलाई मात्र नभई उसको परिवारलाई समेत मानसिक असर पर्ने भएकाले सतर्कता अपनाउन भनेका छौँ। साथै महँगा सारी लगाएर आउँदा बत्ती बाल्ने क्रममा आगोले भेट्दा ठूलो नोक्सानी हुन्छ। त्यसकारण धूप बत्ती गर्ने क्रममा ध्यान दिनुहोला। आफ्नो कपडामा सल्कन सक्छ, पोल्न सक्छ। कोषले हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले दर्शनको व्यवस्थापन, सुरक्षा, स्वयंसेवक परिचालन, ट्राफिक, पार्किङ, स्वास्थ्य शिविर एवं निशुल्क पानी वितरण लगायत तयारी पूरा भइसकेको जनाएको छ। अन्य दिनमा बिहान 4 बजेदेखि दर्शनको लागि चारै ढोका खोले पनि तीजको लागि भने बिहान 3 बजेदेखि नै चारवटै ढोका खुल्ला गरिने भएको छ। यस वर्ष चक्रपथको सवारी आगमन पूर्ण रूपमा नरोकिने प्रवक्ता अधिकारीले बताए। तीजका अवसरमा चारवटै सुरक्षा निकायले पशुपति क्षेत्रमा सुरक्षा दिने गरी व्यवस्था मिलाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलका नेताहरूले दिइरहेको संविधान विपरीतका अभिव्यक्तिहरूको भण्डाफोर गर्न कार्यकर्तालाई आह्वान गरेका छन्। शहीद द्वय शेरमान कुँवर विशाल र मोहनचन्द्र गौतम कुमारको स्मृतिमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। शहीदकै बलिदानका कारण प्राप्त राजनीतिक उपलब्धि उपभोग गरेर बलिदानीपूर्ण सङ्घर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको उल्लेख गर्दै उनले यस्ता प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने बताए। जनयुद्धलाई हिंसाको रूपमा व्याख्या गरिएकोतर्फ इङ्गित गर्दै अध्यक्ष प्रचण्डले भने, जनयुद्धलाई संविधानले सशस्त्र सङ्घर्ष भनेको छ, तर संविधानको व्याख्यात्मक टिप्पणीमा स्पष्टसँगै सशस्त्र सङ्घर्ष भनेर माओवादी जनयुद्धलाई बुझाउनेछ भनेर लेखिएको छ। त्यसमा सबै दलहरूले हस्ताक्षर गरेका छन्, तर अहिले कतिपय सत्तारूढ दलका नेताहरूले जनयुद्धलाई हिंसा, हत्या, आतंक थियो भन्ने दुस्साहस गर्ने गरेका छन्। संविधान विपरीत बोल्ने नेताहरूको भण्डाफोर गर्नुपर्छ। संविधानमा भएको यथार्थलाई जोरदार रूपमा जनतामा लैजानुपर्छ। प्रधानमन्त्रीमै बसेका नेताले आफूले गरेको ठगी, बेइमानी र जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेको आफूले सुनेको उल्लेख गर्दै उनले भने, अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। जनयुद्धका महान शहीदलाई सम्मान गर्ने सवालमा पार्टीले निरन्तर काम गरिरहेको पनि अध्यक्ष प्रचण्डले स्पष्ट पारे। पटक पटक शहीद घोषणा गरे पनि राजपत्रमा प्रकाशित नभएका कारण जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता पाउन नसकेकोले पछिल्लो पटक आफू प्रधानमन्त्री भएको बेलामा पुराना निर्णयहरू खोजेर शहीदको नामावली राजपत्रमा प्रकाशित गरिएको र अब जनयुद्धका शहीदले राष्ट्रिय शहीदको मान्यता प्राप्त गरेको जानकारी गराउँदै उनले भने, यो हामी सबैका लागि खुसी र गर्वको विषय हो। छुटेकालाई पनि केन्द्रित गर्ने प्रक्रिया त्यसमा बाँकी राखिएको छ। त्यस्तै जनयुद्ध थालनी भएको दिन फागुन 1 गतेको जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने मन्त्री परिषदबाट निर्णय गरिएको भए पनि शान्ति प्रक्रिया अझै नटुङ्गिएको भनेर अदालतबाट रोकिएको प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब टीआरसी विधेयक पारित भएपछि जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न रोक्न नहुने र त्यसका लागि अदालतले पुनर्विचार गर्ने आफूले विश्वास लिएको बताए।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता बाहिर पुगेपछि पुष्पकमल दाहाल प्रचण्डले अलोकतान्त्रिक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रेस चौतारी नेपाल कर्णाली प्रदेशले बिहिबार बिहान सुर्खेत विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले प्रचण्डको असंसदीय राजनीतिले सदनमा किचलो भइरहेको आरोप समेत लगाए। प्रचण्डको अतिवादी दृष्टिकोणबाट अनेक खाले अस्थिरता मच्चाउने काम भइरहेको छ। उनले भने, प्रतिपक्ष दलका नेताको असंसदीय राजनीतिका कारण संसदभित्र किचलो भएको छ। प्रतिपक्ष दलको नेताले श्रीलङ्का र बङ्गलादेशमा उदाहरण दिन हुन्थेन, त्यो लोकतान्त्रिक हुन सक्दैन। आफूहरूको आशय दुई दलीय व्यवस्था नभई फरक विचारका दुई दल भए पुग्छ भन्ने रहेको पोखरेलको भनाइ थियो। मैले दुई दलीय प्रणालीको कुरा गरेको छैन, मुलुकको स्थायित्व र विकासका लागि दुई दल भए पुग्छ भनेको हो। अमेरिकामा सयौं वर्षदेखि दुई दलबीच प्रतिस्पर्धा भइरहेको छ। संसदको जननी बेलायतमा अरू दल खोल्न नपाइने हो र, तर दुई दलबीच नै प्रतिस्पर्धा चलिरहेकै छ। उनले भने, नेपालमा जनमत विभाजित भयो भन्ने प्रश्नसहित धेरै दल होइन, बलिया दुई दल भए पुग्छ भनेको हो। मुख्यत दुई विचार पुँजीवादको सुधार कि समाजवाद भन्ने नै हो। अर्को फरक प्रसङ्गमा महासचिव पोखरेलले सरकारप्रति काङ्ग्रेस महामन्त्रीद्वय असन्तुष्ट रहेको भन्ने कुरा बनावटी रहेको जिकिर गरे। काङ्ग्रेसको औपचारिक निर्णय यो समीकरण काङ्ग्रेसको मेहनतको परिणाम भन्ने छ। महामन्त्रीको सहमति विपरीत पार्टीको त्यो निर्णय भएको होला। पत्रकारले सोधेको प्रश्नमा पोखरेलले प्रतिप्रश्न गरे। 2084मा एमालेलाई देशकै बलियो र राष्ट्रिय शक्ति स्थापित गराएर छोड्ने उनले दावी गरे। काठमाडौँका मेयर बालेनले लगाएको आरोपबारे सम्बन्धित निकायले पुष्टि गर्ने भएकाले खासै बोल्न आवश्यक नरहेको पोखरेलले बताए। बालेनले प्रधानमन्त्रीसँग उक्त विषय जोड्न जरुरी नभएको उनको भनाइ थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेलाई बलियो र राष्ट्रिय शक्ति बनाउन लागिरहेको बताएका छन्। लोकतन्त्रलाई सुदृढ गर्न निकै आवश्यक भएको बताउँदै त्यसका लागि बलियो शक्ति आवश्यक भएकाले 2084मा एमाले मुलुककै बलियो शक्तिका रूपमा स्थापित हुने उनको भनाइ छ। बिहिबार सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै पोखरेलले युवाहरूमा निकै निराशावाद पलाएको र ती युवालाई तत्कालै राज्यले रोजगारी दिने अवस्था नरहेको बताए। तर त्यसका लागि सरकारले काम गर्नुपर्ने र निराशालाई चिर्न राज्य तयार हुनुपर्ने बताए। उनले एमाले काङ्ग्रेसको सरकार बनेपछि राजस्व वृद्धि हुन थालेको दावी गरे। साथै उनले नेपालको मौलिक संस्कृतिमाथि अतिक्रमण गर्ने काम भइरहेको बताए। त्यो अतिवादी दृष्टिकोणबाट भइरहेको छ उनले भने। साथै उनले प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डको असंसदीय राजनीतिका कारण संसदभित्र किचलो भएको बताए। प्रतिपक्ष दलको नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिन हुन्थेन उनले भने, त्यो लोकतान्त्रिक हुन सक्दैन। नेपाल समाजवादी पार्टीका सहअध्यक्ष तथा बागमती प्रदेशसभाका सांसद गङ्गानारायण श्रेष्ठले जनयुद्धको क्रममा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको जिम्मेवारी तत्कालीन नेतृत्वले लिनुपर्ने बताएका छन्। बिहिबार जनयुद्धका क्रममा 2061 भाद्र 20 गते सिराहाको धन्सबारमा शहादत प्राप्त गरेका माओवादीका नेताद्वय शेरमान कुँवर विशाल र मोहनचन्द्र गौतम कुमारप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले यस्तो बताएका हुन्। उनले जनयुद्धको क्रममा घाइते अपाङ्गता भएका हजारौं हजार योद्धाहरूले उपचार नपाएर शारीरिक र मानसिक पीडा भोगिरहेको बताए। शहीद र बेपत्ता परिवारका सदस्यहरू न्यूनतम जीविकोपार्जनको व्यवस्था नहुँदा विदेश पलायन हुनु परिरहेको भन्दै उनले देश र जनताका लागि जीवन आहुति दिने शहीदहरूको पनि यथोचित सम्मान हुन नसकेको बताए। सांसद श्रेष्ठले तत्कालीन माओवादीका नेतृत्व तहका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य किरण र डाक्टर बाबुराम भट्टराईलाई सम्बोधन गर्दै सबै समस्याहरूको जिम्मा लिनुपर्छ कि पर्दैन भनेर प्रश्न गरेका छन्। उनले एकजुट भएर प्राप्त उपलब्धिको रक्षा गर्दै बाँकी उपलब्धि प्राप्तिका लागि लड्ने कि आफू आफू लडेर बस्ने भनेर अर्को प्रश्न नेताहरूलाई तेर्स्याएका छन्। सांसद श्रेष्ठले शहीदहरू विशाल र कुमार लगायत हजारौं शहीदहरूका शहादतबाट देशमा 240 वर्ष एकात्मक सामन्ती राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको बताए। उनले जनयुद्ध लडेका क्रान्तिकारी नेता कार्यकर्ताहरू छिन्न भिन्न हुँदा संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्न सक्ने भन्दै खतरा बढ्दै गइरहेको बताए। प्राप्त उपलब्धिको जगमा टेकेर मात्रै बाँकी उपलब्धि हासिल गर्न सम्भव भएको उनको भनाइ छ। यसै सन्दर्भमा बागमती प्रदेश सरकारका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री समेत रहेका श्रेष्ठले आफू मन्त्री छँदा शहीदहरूको सम्मान र सम्झनामा प्रदेशभर योजनाहरू पारेको जानकारी दिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले नेताहरूका कारण युवामा निराशा छाएको बताए। नेपाल प्रेस युनियन पाल्पा शाखाले तानसेनमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले देशमा नेताको कार्यशैलीले अहिलेका युवा पुस्तामाझ निराशा उत्पन्न भएको बताए। युवाहरू विदेशिने क्रम बढ्दो रहेको हुँदा अब नेताले पद र प्रतिष्ठालाई मात्र महत्त्व दिनुभन्दा देश र जनताको हितमा काम गर्नुपर्ने उनको भनाइ छ। युवालाई देशमै बस्ने वातावरण बनाउनु पर्नेमा उनको जोड छ। काङ्ग्रेस पाल्पाले पूर्व सभापति ठाकुर चन्द्र विप्र कोइरालाको बुधबार निवासमा आयोजित शोकसभामा सरिक हुन उनी पाल्पा पुगेका हुन्। मुलुक अब परिवर्तनको बाटोमा अघि बढ्नुपर्ने उनले बताए। अब मुलुक बनाउनु पर्ने बेला आएको भन्दै देशलाई पछाडि फर्कन नदिई परिवर्तन गर्नु अहिलेको आवश्यकता रहेको उनको धारणा छ। गृहमन्त्री रमेश लेखकले निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म रूपमा अनुसन्धान हुने बताएका छन्। बिहिबार महेन्द्रनगरमा प्रेस युनियन कञ्चनपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले पन्त हत्या प्रकरणलाई गम्भीरतापूर्वक लिएको बताएका हुन्। यो प्रकरण मैले गम्भीरताका साथ लिएको छु, यो घटनाको सूक्ष्म ढङ्गले अनुसन्धान हुन्छ, गृहमन्त्री लेखकले भने। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला पन्त 2075 साउन 11 घर नजिकैको उखुबारीमा मृत फेला परेकी थिइन्। गृहकार्य गर्छु भन्दै नजिकै रहेको साथीको घरमा गएका बेला बेपत्ता भएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला 11 साउनको बिहान मृत अवस्थामा भेटिएकी थिइन्। लामो समय बितिसक्दा समेत दोषी पत्ता लाग्न सकेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चको 12औं सम्मेलनका क्रममा नेपाल आएका मञ्चका सदस्य मुलुकका प्रमुख निर्वाचन आयुक्तहरूले शिष्टाचार भेट गरेका छन्। भेटमा राष्ट्रपति पौडेलले आवधिक निर्वाचन लोकतन्त्रको आधार स्तम्भ भएको बताउँदै राज्यमाथि जनताको पहुँच र स्वामित्व यसैबाट स्थापित हुने धारणा व्यक्त गरे। उनले राज्यमाथि जनताको पहुँच र स्वामित्व स्थापित गर्नका लागि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनुपर्ने पनि बताए। राष्ट्रपति पौडेलले यो सम्मेलनले दक्षिण एसियाका मुलुकहरूमा हुने निर्वाचनलाई व्यवस्थित गर्दै अझ स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन सहयोगी सिद्ध होस् भन्ने शुभकामना पनि दिए। उनले भने, समग्र दक्षिण एसिया क्षेत्रमा स्वच्छ, पारदर्शी र विश्वसनीय निर्वाचन प्रणालीको माध्यमद्वारा लोकतन्त्रको प्रवर्धन र सुदृढीकरणका लागि यस संस्था मार्फत यहाँहरूको अमूल्य योगदान निरन्तर रूपमा रहनेमा म विश्वस्त छु। राष्ट्रपति पौडेलले आगामी दिनमा अध्यक्ष राष्ट्रको हैसियतमा अन्य सदस्य मुलुकहरूसँग यस संस्थाको साझा उद्देश्यहरू प्राप्त गर्न र चुनौती विरुद्ध सामूहिक रूपमा सामना गर्नका लागि आपसी सहयोग र सहकार्यलाई अझ सुदृढ बनाउन नेपाल प्रतिबद्ध रहने पनि स्पष्ट पारे। सो क्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चको 12औं सम्मेलनका बारेमा राष्ट्रपति पौडेललाई जानकारी गराएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले कर्मचारीको अमेरिका भ्रमण रद्द गराएकोमा आपत्ति जनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग जवाफ माग गरेकी छन्। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बाराको जितपुर सिमरा उपमहानगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेको अमेरिका भ्रमण प्रतिशोधका आधारमा रद्द गरेको भन्दै आपत्ति जनाइन्। उनले नगरपालिकाको मेयरको राजनीतिक आस्थाको आधारमा कर्मचारीमाथि डन्डा चलाउन पाइन्छ भन्दै प्रश्न गरिन्। राईले अमेरिका भ्रमणको अन्तिम समयमा आएर प्रतिशोध राखेर रद्द गर्दा कर्मचारीले कुन मनोबलले काम गर्ने भन्दै मन्त्री गुप्तासँग जवाफ मागेकी हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको अमेरिका भ्रमण अस्वीकृत भएको विषयमा संसदीय समितिमा मन्त्री र सांसदको सवाल जवाफ भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेको अमेरिका भ्रमण राजनीतिक प्रतिशोधमा अस्वीकृत गरेको भन्दै समितिका सदस्य समेत रहेका नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले प्रश्न गरेकी थिइन्। सांसदको प्रश्नको जवाब दिँदै सामान्य प्रशासन मन्त्री गुप्ताले ती कर्मचारीले मन्त्रालय र मन्त्रीलाई नटेरेका कारण भ्रमण गर्न बाध्य भएको समितिको बैठकमा जानकारी गराएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी पीडितहरू विरुद्ध दिएको अभिव्यक्तिको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले विरोध जनाएको छ। बुधबार सहकारी पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री अधिकारीले बैंकबाट सस्तोमा ऋण लिएर सहकारीबाट महँगो ब्याज खानेहरू आन्दोलनमा रहेको अभिव्यक्ति दिएका थिए। बचत फिर्ताको माग गर्दै 16 महिनादेखि आन्दोलनरत सहकारी पीडितको घाउमा मन्त्री अधिकारीको अभिव्यक्तिले नुनचुक लगाएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको भनाइ छ। अभियानका अध्यक्ष कुशलव केसीले मन्त्री अधिकारीको अभिव्यक्ति आपत्तिजनक र भ्रमपूर्ण भएको भन्दै भने मन्त्रीले पीडितको घाउमा मलमपट्टि लाउनुको सट्टा उल्टो नुनचुक लगाउने र संयमित आन्दोलनकारीलाई उत्तेजित पार्ने खालको अभिव्यक्ति दिनु आपत्तिजनक छ। मन्त्री अधिकारीले सहकारी पीडितको मानमर्दन र सहकारी सञ्चालकको संरक्षण गरेको आरोप समेत उनले लगाए। त्यसैले मन्त्री अधिकारीले सार्वजनिक माफी माग्नुपर्ने उनको माग छ। समस्त सहकारी पीडितको मानमर्दन हुने गरी दिएको सार्वजनिक अभिव्यक्ति आपत्तिजनक।
र खेदजनक छ, केसीले भने। सहकारी मन्त्रीज्यूलाई यसको तत्काल खण्डन गरी सार्वजनिक माफी माग्न र सम्झौता कार्यान्वयन गर्न सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ आह्वान गर्दछ। मन्त्री अधिकारीले बुधबार बिहान रेडियो अन्तर्वार्तामा पनि सहकारी पीडितको मानमर्दन हुने गरी अभिव्यक्ति दिएको महासंघको गुनासो छ। मन्त्री अधिकारीले एउटा बाहेक सबै माग सम्बोधन भई कार्यान्वयन भइसकेको, पीडितलाई अरू पक्षले उचालेर र खर्च बेहोरेर आन्दोलनमा उतारेको, बचत फिर्ताको लागि आफू कहाँ कुनै निवेदन नदिएको र 145 भन्दा बढी सहकारी आफ्नो जिम्मेवारीमा नपर्ने जस्ता निम्न स्तरको अभिव्यक्ति दिएको महासंघको भनाइ छ। संघीय निजामती सेवा सम्बन्धी विधेयकमाथि संसदीय समितिमा छलफल सुरु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा बुधबारदेखि विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। यो विधेयक 21 फागुन 2080मा दर्ता भएको थियो। विधेयक संसदमा दर्ता भएको करिब 6 महिनापछि समितिमा छलफलका लागि अगाडि बढेको हो। समितिका सभापति रामहरि खतिवड़ाका अनुसार बिहिबार सैद्धान्तिक छलफल हुनेछ। यसपछि सरकारवाला र संशोधनकर्ता सांसदहरूसँग छलफल हुने उनले बताए। विधेयकमा 1583वटा संशोधन परेको छ। 124 समूहमा सांसदहरूले 1583वटा संशोधन प्रस्ताव दर्ता गरेका हुन्। काठमाडौँ महानगरपालिकाले सहकारीको अनुगमन र कारबाहीलाई तीव्र पारेको छ। 40वटा सहकारीको अनुगमन गर्दा 7वटालाई थप अनुसन्धान र कारबाहीको प्रक्रियाका लागि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाएको छ। अनुसन्धानका लागि लेखी पठाएका सहकारीहरूमा 6वटा बचत तथा ऋण सहकारी र एउटा बहुद्देश्य सहकारी छन्। यसमा बचत तथा ऋणतर्फ सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड, स्क्वायर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रुरल डेभलपमेन्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सत्कार बचत तथा ऋण सहकारी संस्था लिमिटेड, महाबौद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नमो हारती बचत तथा ऋण सहकारी संस्था लिमिटेड छन्। यस्तै बहुद्देश्य सहकारीमा आधारभूत बहुद्देश्य सहकारी संस्था लिमिटेड छ। बचत सङ्कलन, सङ्कलित रकम परिचालन, ऋण प्रवाह तथा लगानीका विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकोले अनुसन्धानका लागि अनुसन्धान ब्युरोमा पठाइएको सहकारी विभागका प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिए। काफ्लेका अनुसार सञ्चालनमा भएका सहकारीहरूमा सो नियमको पालना, लोकतान्त्रिक नियन्त्रण प्रणाली, एकाधिकार, लगानीका क्षेत्र सिद्धान्तको अनुसरण जस्ता पक्षमा कमजोरी देखिएको छ। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै सेनेटरी ल्यान्डफिल साइटको निगरानी काठमाडौँ प्लाजाबाट सुरु भएको छ। फोहोर व्यवस्थापन हुने गरेको ल्यान्डफिल साइट नुवाकोट र धादिङ जिल्लाको सिमाना बञ्चरे डाँडामा छ। संस्थागत सुधारको कार्यक्रममध्ये कार्य सञ्चालन हुने ठाउँका विषयमा जानकारी तथा सूचना लिन सीसीटीभी क्यामेरा जडान गरिएको हो। साइटमा प्रवेश गर्ने सवारी साधन तथा व्यक्ति प्रवेश सहितका क्रियाकलापमा निगरानी गरेर सम्भावित अनाधिकृत क्रियाकलाप रोक्न प्रणाली जडान गरिएको हो। क्यामेराबाट प्राप्त दृश्य महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको कार्यकक्षबाट निगरानी हुनेछ। यससँगै वातावरण व्यवस्थापन विभागमा पनि दृश्य हेर्न सकिने बताइएको छ। स्वचालित प्रणाली बढाएर संस्थागत सुदृढीकरण गर्ने क्रममा ल्यान्डफिल साइटमा अत्याधुनिक सीसीटीभी क्यामेरा जडान गरिएको हो, प्रमुख प्रशासकीय अधिकृत परियारले भनेका छन्। पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा बम विस्फोटमा परी घाइते भएका बालकहरूलाई अधिकार कर्मीको पहलमा उपचारका लागि काठमाडौँ पठाइएको छ। बम विस्फोटमा घाइते भएका पवन राई र दिप्सन राईलाई काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पताल पठाइएको हो। यसअघि बम विस्फोटमा घाइते भएका पवन राई र दिप्सन राईलाई उपचार गर्न कोशी अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। ती अस्पतालले काठमाडौँ जान भने पनि उपचार खर्च अभावमा अभिभावकले फर्काएर फिदिममै लगेका थिए। गम्भीर अवस्थाका दिप्सनलाई पाँचथर जिल्ला अस्पतालमा र पवनलाई डेरामा राखिएको थियो। बजेट पारित भएपछि स्थगित भएको गण्डकी प्रदेश सभाको बैठक भदौ 26 गते बस्ने भएको छ। असार 17 गते स्थगित भएको बैठक 26 गतेका लागि बोलाइएको संसद सचिवालयका सूचना अधिकारी प्रेम सुवेदीले जानकारी दिए। गण्डकी प्रदेश सरकारका कारण संसदको काम पनि प्रभावित भएको थियो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सोमबार मन्त्री परिषद विस्तार गरेसँगै संसद बोलाउने निर्णय गरेका हुन्। संसदमा अहिले 3वटा विधेयक छलफलका लागि छन्। बीजनाशक विषादी व्यवस्थापन सम्बन्धमा बनेको विधेयक संसदमा सामान्य छलफलपछि थप छलफलका लागि संसदीय समितिमा पठाइएको छ। प्राइभेट फर्म सम्बन्धी अर्को विधेयक पनि संसदमा छ। साझेदारी फर्मको नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक सरकारले संसद सचिवालयमा दर्ता गराएको छ। गण्डकी प्रदेश सभामा रहेका संसदीय समिति पनि अहिले निष्क्रिय बनेका छन्। सरकार फेरबदलको प्रभाव समितिमा पनि परेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सुदूरपश्चिम प्रदेश धार्मिक पर्यटन क्षेत्रका रूपमा भर्जिन क्षेत्र रहेको बताएका छन्। बिहिबार सुदूरपश्चिम पर्यटन व्यवसायीहरूसँगको छलफलका क्रममा मन्त्री पाण्डेले सुदूरपश्चिम पर्यटकीय आकर्षणको केन्द्र भए पनि राज्यबाट पछि परेको बताए। उनले भने, सुदूरपश्चिम पर्यटकीय रूपमा भर्जिन छ, तर पनि राज्यबाट पछि परेको छ। मानव विकास सूचकाङ्कका दृष्टिकोणले समेत पछाडि परेको छ। सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको विकासका लागि राजनीतिक दल सरकारवालाहरूसँग छलफल गरेर अघि बढ्नेछ। मन्त्री पाण्डेले नेपालमा 500 भन्दा बढी पर्व र 131वटा भाषा भएको उल्लेख गरे। उनले भाषा, सभ्यता, संस्कृति, वेशभूषा र पर्यटकीय दृष्टिकोणले मुलुक धनी भएको बताए। संस्कृति र पर्यटनलाई चलायमान बनाउने र त्यसलाई सुनिश्चित बनाउनका लागि नागरिक उड्डयनको क्षेत्रलाई प्रभावकारी बनाउन सकेमा देशमा आर्थिक वृद्धि हुने उल्लेख गरे। उनले मन्त्रालयको समग्र विषयवस्तु बुझिसकेको र अब प्राथमिकताका आधारमा अघि बढ्ने समेत बताए। कर समायोजनको लागि विशेष नगरसभाको मिति तोक्न बिहिबार बोलाइएको हेटौँडा उपमहानगरको कार्यपालिका बैठक नेपाली काङ्ग्रेसले बहिष्कार गरेको छ। नेपाली काङ्ग्रेसबाट निर्वाचित उपमेयर राजेश बानियासहित 8 जना वडाध्यक्षले बहिष्कार गरेपछि मेयर मीना कुमारी लामाले कार्यपालिका बैठक स्थगित गरेकी छन्। उपमेयर बानिया राजस्व परामर्श समितिको संयोजक समेत हुन्। 29 सदस्य कार्यपालिकामा बिहिबार बिहान 8 बजेलाई तय भएको बैठकमा 16 जना सदस्य उपस्थित थिए। शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि टिकटकका प्रतिनिधिहरू काठमाडौँ आएका छन्। उनीहरूले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारले राखेका शर्तहरूबारे छलफल गरेका छन्। टिकटकको सिङ्गापुर स्थित कार्यालयबाट आएका 3 जना प्रतिनिधिले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र तुरुन्तै दिन सकिने बताएको मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार टिकटकले सरकारले राखेका शर्तबाहेक अन्य विषयमा पनि नेपाल सरकारलाई सघाउन सक्ने बताएका छन्। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा सरकारले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाएको हो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको मौसम बुलेटिन अनुसार अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, मधेस र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आगामी 24 घण्टामा सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको र कोशी, मधेस र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। क्लब हाउस पार्टीको नाममा युवा युवतीहरूलाई शरीर बन्धक बनाई यातना दिने कार्यमा संलग्न रहेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 1 बस्ने 33 वर्षीय आशिष देउला, टोखा नगरपालिका 3 बस्ने 27 वर्षीय राजेन्द्र घले, काठमाडौँ ठमेल बस्ने उदयपुर गाईघाट नगरपालिका 11 घर भएका 22 वर्षीय ओजस्वी तामाङ र काठमाडौँ स्वयम्भू बस्ने चितवन भरतपुर महानगरपालिका 29 घर भएका 22 वर्षीय साजन गुरुङ छन्। मंगलबार पक्राउ परेका उनीहरूले काठमाडौँका विभिन्न स्थानमा रहेका डान्स बार, क्लबबाट युवा युवतीहरूलाई विभिन्न प्रलोभनमा पारी क्लब पार्टी र हाउस पार्टीको नाममा बुढानीलकण्ठ नगरपालिका 1 स्थित घरमा लगेर नशालु पदार्थ सेवन गराई अनैतिक कार्य तथा ज्यान मार्नेसम्मको शारीरिक यातना दिएको भन्ने सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले उनीहरूलाई काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 1बाट पक्राउ गरेको हो। साथै प्रहरीले उनीहरूको साथबाट नक्कली पेस्तोल 1 थान, ह्याल्मर 1 थान, इलेक्ट्रिक आइरन 1 थान र ब्लोवर मेसिन 1 थान बरामद गरेको छ। यस सम्बन्धमा अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। सुन्दरीजलमा एक युवतीको शव भेटिएको छ। सुन्दरीजलको खोला किनारको चेपमा शव भेटिएको हो। शव रहेको भन्ने जानकारी पाएपछि प्रहरी टोली घटनास्थलतर्फ गएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। शव रहेको भन्ने जानकारी आएपछि हाम्रो टोली घटनास्थल पुगेको छ। अहिलेसम्म शवको पहिचान भएको छैन। घटनास्थल मुचुल्का गरेर शव उठाउने तयारी हुँदैछ, एसपी अधिकारीले भनेका छन्। बिहिबार पनि सेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 12.10 अङ्कले नेप्से परिसूचक घटेको हो। सो गिरावटपछि 2727 अङ्कमा रहेर यो साता बजार बन्द भएको छ। कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 12 अर्ब 92 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 65 करोडको कारोबार भयो। 101 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 5को स्थिर रह्यो। माइक्रो फाइनान्स 1.68 तथा व्यापार सूचक 0.16% बढ्यो भने अरू सबै घटेका छन्। बैंकिङ 0.69, विकास बैंक 0.13, फाइनान्स 0.53, होटल तथा पर्यटन 0.11, हाइड्रोपावर 1.01, लगानी 1.36, जीवन बीमा 0.74, उत्पादन 0.33, निर्जीवन बीमा 0.52 र अन्य 0.01% घटे। गुडविल फाइनान्सको मूल्य 10% बढ्यो। युनिक नेपाल लघुवित्तको 9.14, नेस्डो लघुवित्तको 8.43, विन नेपाल लघुवित्तको 7.5 तथा उन्नति सहकारी लघुवित्तको 6.9% मूल्य बढ्यो। नेपाल फाइनान्सको मूल्य 8.91%, बुद्धभूमि हाइड्रोको 5.77, एनआरएन इन्फ्रास्ट्रक्चरको 5.03, न्यादी हाइड्रोपावरको 4.89, मन्दाकिनी हाइड्रोको 4.82% मूल्य घट्यो। कारोबार रकमका आधारमा नेपाल Finance, NLG Insurance, Goodwill Finance, Himalayan Reinsurance तथा अपी पावर क्रमशः अगाडि रहे। क्षेत्रगत रूपमा हाइड्रो पावर समूहको सबैभन्दा धेरै 3 अर्ब 37 करोडको कारोबार भयो। अब अन्तर्राष्ट्रिय खबर। भारतमा महाराष्ट्रमा निर्मित छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेपछि प्रतिमा बनाउने व्यक्ति पक्राउ परेका छन्। भारतको सरकारी समाचार एजेन्सी पीटीआईका अनुसार सिन्धु दुर्ग प्रहरीले मूर्तिकार जयदीप आप्टेलाई पक्राउ गरेको हो। उनलाई बिहिबार नै अदालत पेश गर्ने तयारी छ। भारत महाराष्ट्रको सिन्धु दुर्ग जिल्लामा पर्ने राजकोट गढीमा 9 महिना अघि मात्र स्थापित छत्रपति शिवाजी महाराजको 35 फिट अग्लो प्रतिमा हावाका कारण ढलेर टुक्रा टुक्रा भएको थियो। उक्त प्रतिमाको अनावरण प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2023 को डिसेम्बर 4 मा गरेका थिए। आलोचकले प्रतिमाको गुणस्तर र प्रतिमा अनावरण गर्ने सरकारको हतारोमा प्रश्न उठाउँदै आएका थिए। त्यसपछि प्रधानमन्त्री मोदी, महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्दे, उपमुख्यमन्त्री अजित पवार लगायतले माफी मागेका थिए। यद्यपि विपक्षीले सरकार विरुद्ध विरोध प्रदर्शन जारी राखेका थिए। अमेरिकाले रुसका सरकारी मिडियाका अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको छ। राष्ट्रपति चुनावमा दखल दिएको आरोप लगाउँदै अमेरिकाले रुसी मिडियाका 10 जना अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको हो। बीबीसीका अनुसार अमेरिकाको राष्ट्रपति चुनावलाई प्रभावित बनाउन अभियानलाई चलाएको आरोप रुसमाथि छ। रुसको सरकारी मिडिया आरटी साबिकको रसियन टुडेमाथि रुसको सन्देश प्रवाह गर्नका लागि टेनेसीको एक फर्मलाई $1 करोड दिएको आरोप छ। प्रतिबन्ध लगाइएका 10 जनामध्ये आरटीकी प्रमुख मार्गरिटा सिमोन्यानको नाम समेत छ। आरटीले भने अमेरिकी आरोपको खण्डन गरेको छ। अमेरिकामा आगामी नोभेम्बरमा राष्ट्रपति निर्वाचन हुँदैछ। निर्वाचनमा डोनाल्ड ट्रम्प र कमला ह्यारिस उम्मेद्वार छन्। वेस्ट बैंकमा इजरायलको सैन्य कारबाहीमा एक हप्तामा 33 प्यालेस्टाइनी मारिएका छन्। करिब 140 जना घाइते भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्यु हुनेहरूमा जेनिनमा 19, टुबासमा 4 र तुलकाराममा 7 जना प्यालेस्टाइनी छन्। सबै उत्तरी वेस्ट बैंकका रहेका छन्। साथै दक्षिणमा हेब्रोनमा 3 जना रहेको रामल्लाह स्थित मन्त्रालयले जनाएको छ। इजरायली सेनाले बुधबार लगातार 8औं दिन जेनिन सहर र त्यसको शिविर विरुद्धको कारबाही जारी राखेको प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सी वाफाले जनाएको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका अनुसार गत अक्टोबरमा गाजा स्ट्रिपमा प्यालेस्टाइन इजरायली द्वन्द्व सुरु भएदेखि वेस्ट बैंकमा इजरायली आक्रमणबाट 680 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्। इजिप्टले गाजापट्टीमा हतियार तस्करी गर्न इजिप्टको क्षेत्र प्रयोग भएको इजरायलको दावीलाई अस्वीकार गरेको छ। इजिप्टले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको बयानलाई पूर्ण रूपमा अस्वीकार गरेको हो। इजरायली जनताको ध्यान विचलित गर्न इजिप्टको नाम द्वन्द्वमा तान्न खोजेको आरोप इजिप्टले लगाएको छ। इजिप्टले इजरायली सरकारलाई यस्तो दावी गर्ने परिणामको लागि जिम्मेवार ठहराएको छ, जसले क्षेत्रीय अवस्थालाई थप बिग्रन सक्ने चेतावनी दिएको छ। इजिप्टले यस क्षेत्रको शान्ति प्रक्रियाको नेतृत्व गर्न आफ्नो भूमिका निर्वाह गरिरहने मन्त्रालयले जनाएको छ। इजरायली सेनाले इजिप्ट गाजा सीमामा रहेको 100 मिटर चौडा र 14 किलोमिटर लामो बफर जोन र रफाह क्रसिङको प्यालेस्टाइनी पक्षलाई मे महिनामा नियन्त्रणमा लिएको थियो, जसले गर्दा सहायता ट्रकको प्रवेशमा रोक लगाइएको थियो। युद्धविराम वार्ताका कैयौं चरणहरूमा इजिप्टले बारम्बार इजरायली सेनालाई करिडोर र रफाह क्रसिङबाट पूर्ण रूपमा फिर्ता हुनुपर्ने मागलाई जोड दिएको छ। अन्तमा खेलखबर। ओपनर ट्रेभिस हेड चम्किएपछि अस्ट्रेलियाले स्कटल्यान्ड विरुद्धको पहिलो टी20मा 7 विकेटको सहज जित निकालेको छ। एडिनबर्गमा भएको खेलमा पहिले ब्याटिङ गरेको घरेलु टोली स्कटल्यान्डले 9 विकेट गुमाउँदै 155 रनको लक्ष्य प्रस्तुत गरेको थियो। प्रत्युत्तरमा अस्ट्रेलियाले 9.4 ओभरमै 3 विकेट गुमाएर भेट्टायो। यो सँगै 3 खेलको श्रृङ्खलामा अस्ट्रेलियाले 1-0ले अग्रता बनाएको छ। दोस्रो खेल शुक्रबार तथा तेस्रो खेल 7 सेप्टेम्बरमा हुनेछ। अस्ट्रेलियाको जितमा हेडले 25 बलमा 12 चौका र 5 छक्कासहित सर्वाधिक 88 रन बनाए। कप्तान मिचेल मार्सले 12 बलमा 39 तथा जस इङ्ग्लिसले 27 रनको योगदान गरे। स्कटल्यान्डका मार्क वाटले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको स्कटल्यान्डको लागि चार्लिस कासेल र जस्पर डेभिडसनले डेब्यू गरेका छन्। ओपनर जर्ज मुन्सेले सर्वाधिक 28 रन बनाए। म्याथ्यू क्रसले 27, कप्तान रिची बेरिङ्गनले 23 तथा ब्रान्डन म्याकमुलनले 19 रनको योगदान गरे। अस्ट्रेलियाका सेन एबोटले सर्वाधिक 3 तथा जाभियर वाटलेट र एडम जाम्पाले समान 2 विकेट हात पारे। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।